यो लाफिङ जुत्ता हो।
टिबिएल हो कि हो?
होइन, लाफिङ जुत्ता हो। ल, अस्ट्रेलियाबाट आएको मान्छेले आज खुवाउने चक्लेट यही हो। तिम्रो पनि काट्दै हो, पैसा तिरेर दोकानबाट किनेर ल्याइदिने हो क्या एकैचोटि। What is this यार? शिशिर ब्लग केटीहरू भए in the middle of nowhere. काका काकी आन्टी भतिजा मामा माइजू हजुरबा हजुरआमा आमामा क्या दामी देखायो क्या। चराको आवाज चाहिँ दामी आयो क्या। गुड मर्निङ सबैजनालाई। यो भलाक गाउँबाट आज शनिबारको दिन अब हामी सङ्गतिको लागि तयारी भएर सङ्गति गर्न जाँदैछौँ। अनि यो गाउँ साह्रै सुन्दर छ, रमाइलो छ। यो गाउँको मेरो क्यामेराले त्यति जस्टिफाई गर्दैन, देखायो भने पनि मेरो अगाडि ठ्याक्कै हिमाल छ। म कोसिस गर्छु जति देख्न सकिन्छ तपाईँहरूलाई देखाउने। ल यो रह्यो हिमाल है, दामी। अब खासै केही देखेको छैन, यसो ट्राई गरौँ एकखेप है। ल मजाको देखिन्छ। अनि यो अगाडिको के अरे डाँडा पनि साह्रै दामी छ। यो अगाडिको डाँडा घाम मजाले माथि आइसक्यो। अनि हामी मजाले सुत्यो राति। साथीभाइहरू 2 बजेसम्म नि हाँसेछन्, के कुरामा हाँसेछ मैले थाहा पाएन। म चाहिँ सुत्दिएँ। के हो के हो म बुझ्न सक्दिनँ केटाहरूको। केटाहरू यस्तै हो के भेटेपछि। ल जाउँ।
त्यस्तो चाहिँ होइन, त्यो
झलुङ्गे पुल त लास्टै ठुलो छ।
साइकल रनिङहरू त्यस्तो हुन्छ नि, त्यस्तो राखेको छ।
ए यहाँ हाम्रोमा
होइन, ऊ त्यो अर्को
यही जुत्ताको कहानीमा केटाहरू रातभरि हाँसिरहेको थिए होइन। के जुत्ता हो यो थाहा भएन। यो लाफिङ जुत्ता हो।
टिबिएल हो कि हो?
होइन, लाफिङ जुत्ता हो।
लाफिङ जुत्ता ऊ उता छ हौ।
ए लाफिङ जुत्तामा हाँसिरहेको थिए केटाहरू रातभरि।
गरेको हो क्या हामीले?
अनि पर्वतले के अरे नारायणघाटमा बस्नुपर्छ यार हाँस्नलाई रे होइन। त्यति चाहिँ मैले सुन्न भ्याएको थिएँ क्या, बिउजेछु म।
त्यो मान्छे तनाव भइरहेको रहेछ कि त्यो कुरा हाँस्नमा नारायणघाट जानुपर्छ भन्दा रहेछ।
बिचरा काम गर्दा गर्दा अब समय नै पाएको थिएन होला नि त, यसो रमाइलो गर्ने हाँस्ने।
दाइले चस्मा लगाएछ नि त यार, हामी पनि लाउनु पर्यो नि।
लगाउनु न, चस्मा कहिले पनि छोड्दैन, थाहा छ नि तिमीलाई। अलराइट,
दिएको फेरि चस्मा कहिले छोड्दैन।
दामी यार,
गरेर प्लाट्ट ढिलै त तपाईँको आज हाँस्नुहुन्न त।
माटो छैन कि त्यो बिरुवाहरू माटो भए ठाउँमा चाहिँ।
यस्तो मजेस्टिक छ तर त छुट्टै है डाँडा।
ए त्यो पहिरो त ऊ बल्ल पो देख्ने, ऊ त्यही पहिरो त हो त हाम्रो वहाँबाट।
आरुघाटबाट देख्ने।
ए हो र? ए आन्टी प्लान भनिदिनु त।
ऊ त्यो माथिको सेतो के छ?
यस्तो मजाको
अघि मलाई भनेको आन्टीले जे भन्यो त्यही हुन्छ। अब झलुङ्गे पुलको प्लान के
दामी।
त्यही हो।
त्यही हो होइन त?
अब कहाँ बसेर आइरह
We have Australian here taking photos of our country हो क्या, भिडियोज।
पछि बेलासम्म चाहिँ पुगेर।
ए छ्या लाग्यो।
सुनौँ फेरि, सुनौँ न, सुनाउँ न, सुनाउँ न, सुनाउँ न, हाम्रो भ्युवर्सलाई सुनाउँ न।
मैले सुनिसकेँ के त्यो राम्रो हुन्न त्यो भ्लगमा आयो भने झन् दुईजना मन पुग्दैन उनीहरूको।
कस्तो रमाइलो हुन्छ नि।
कति उनीहरूले दुःख पुग्न पऱ्यो परेन।
हामी चर्च आइपुग्न आँट्यो। यहाँ साथीले त्यहाँ एक बट्टा चक्लेट ल्याएछ आज बाँड्नलाई, अस्ट्रेलियाबाट आएको मान्छेले। यस्तो फ्रेस फिल भइरहेछ बिहान। यो ठाउँ पनि त्यस्तै रमाइलो, ती साइलेन्स छ कि यहाँनिर। पारिपट्टि डाँडामा के अरे गाउँमा कसैले बोल्यो भने नि यहाँसम्म पनि सुनिने गरिकन साइलेन्स, साह्रै साइलेन्स।
दाइसम्म एकचोटि
ल अस्ट्रेलियाबाट आएको मान्छेले आज खुवाउने चक्लेट यही हो। के छ तिम्रो हालखबर
हेभन राइडर भ्लग्समा स्वागत छ भन्छ त शिशिर भ्लगलाई। भाइ कलेज भएर जाउने रहेछ।
भनिदेऊ। अँ मोटो भ्लग उसलाई थाहा छ नि, शिशिर
शिशिर भ्लग।
शिशिर भ्लग हो तर हेभन राइडर भ्लग्स पनि छ।
भ्लग।
हेभन राइडर भ्लग्समा चाहिँ स्वागत गर्नु भन्नुपर्छ क्या शिशिरलाई।
होइन, शिशिर भ्लग त मेरो सब्सक्राइब पनि हो।
यति बेला हामीले सङ्गति भ्यायो हिमालयन कलभरी चर्च थुमी 6 भलाक गोर्खामा। अनि we had such a blessed fellowship. तर जाडो चाहिँ जाडो थियो। लास्ट लास्टमा चाहिँ बाहिर आएर बस्दिएँ म त है। पेट गुडु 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 भयो क्या चिसोले। अनि गाउँतिरको सङ्गति फेरि अलिक फरक हुन्छ, अलि सहरतिर गरे जस्तो हुँदैन। यहाँ छुट्टै खालको माहौल हुन्छ, छुट्टै खालको एउटा त्यो हुन्छ नि वातावरण हुन्छ कि ऊर्जा हुन्छ क्या यहाँतिर चाहिँ।
ल हामी यहाँनिर अब यति बेला सामूहिक एउटा फोटो खिच्न जाँदैछौँ आज यस मण्डलीको विश्वासी तथा अगुवाहरूसँग।
होइन, तपाईँहरू सबै उठ्नु है, हामीले छेकिने भएर हो।
ल सबै भित्रबाट बाहिर आउनु है गोटोटो।
आउनु त मिलेर बस्नु त। यो धाराभन्दा यता अनि उहाँ आमाभन्दा यता।
यता आउनु, यता
ल
ल ल बस्दिउँ बस्दिउँ, ल छिटो छिटो बस्दिउँ। ल यो राखिदिनु न, अब यो राखिदिनु त घरमै राखिदिनु है, म लाँदैन, घरमै राखिदिनु।
यो त लगाएर
उता भित्तामा टाँकी ठोक्नै पाउँदैन।
हो र?
हाम्रोमा किला ठोक्नै दिँदैन भित्तामा। कति हो कपाल काटिदिएको?
50 रुपियाँ। त्यसै हो,
50 रुपियाँ कपाल काटिदिएको? आमामामा
त्यसै सिक्यो क्या, सिक्यो
खतरा राम्रो। भन्नाले आफै सिक्दै हो कि युट्युबबाट नि हेरेर सिकिरहेछ कि यसरी काट्दै काट्दै सिक्दैछ?
आफै काट्दै काट्दै सिकिरह
आफै काट्यो
भनेपछि गाउँको अरूको पनि काटिदिन्छ उसले, तिम्रो पनि काट्दै हो होइन?
कहाँ छ?
तिम्रो आफ्नो चाहिँ कसरी काट्छौ त यार तिमीले यार सन्तोष?
छ यो भित्र त एउटा।
ए हो, खतरा यार। गाउँमा है स्किल्स चाहिँ सिकिरहेछ, एकदमै राम्रो है।
ल
यो त एकदमै दामी स्किल्स हो सन्तोष। यो लन्च टाइम चाहिँ ओभरै रमाइलो छ, किन भन्दाखेरि खुल्ला, एकदमै खुल्ला टाइपको क्या, कुनै कोठाभित्र होइन, चट्ट घाम ताप्दै वरिपरिको नेचर हेर्दै है, सही छ यार, बेस्ट बेस्ट।
फेरि आज नि खानु सक्दैन। धन्यवाद।
ओ के ल्याइदिइसक्नु उहाँले? उहाँ छ।
Uncle aunty
All right,
यो कता हुनु नि यही छ
अङ्कलै खाना
यो चाहिँ मेरो लागि।
भयो,
कस्तो छ खाना? मिठो छ है?
मिठो छ दाइ यार।
एकदमै मिठो छ भने,
खाइसकेपछि त रुगा
यो के
खतरा मिठो।
होइन होइन, एकदम निको हुन्छ यार त फेरि।
आफ्नो हातले बनाएर सधैँ खाँदा खाँदा वाक्क भए हुन्छ। अनि अन्त गएर अरूले बनायो त जस्तो भयो नि मिठो
यो अचार खतरा छ। हो दामी है।
आफूले बनाउँदा त बनाउँदा बनाउँदा अगाडि
वाक्क हुन्छ। कति खानु हुने यो पानी
बेला बेलामा अङ्कलले बनाउनु हुन्न?
अँ बनाउँछ नि।
बनाउनुहुन्छ।
बनाउँछु मैले। अङ्कल मलाई
आँखाले बनाउने अङ्कलले होइन,
होइन, हातले बनाउँछु।
थपडी मारेर पलटी चसेर।
होइन, बनाउनुहुन्छ भनिसकेपछि त अनि
कस्तो छ प्रोसेस, कस्तो छ काजी तपाईँको खाना बनाउने? पैसा तिरेर दोकानबाट किनेर ल्याइदिने हो क्या एकैचोटि?
मिठो मिठो बनाउँछु मैले।
हामी यति बेला फर्किँदैछौँ आफ्नो गन्तव्यतिर, तर फर्किने कुरा चाहिँ सजिलो छैन, किनकि हाम्रो नयाँ ड्राइभरले चलाउँदै हुनुहुन्छ, अस्ट्रेलियाको ड्राइभरले। सो हामी सबैजना अलिकति टेरर हरर सब देखिरहेको छ, टेरर हरर।
होइन यता के दाइ, यता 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 उसलाई पर्वतलाई देखाउनु न। होइन गाडी साउ उही हो होइन, गाडी ऊ टाउको जोगाउ है, गाडी साउ गाडी साउ उयो उसलाई हुटमा राख्दै यार अशोकले यार।
ए गाडी साउ चाहिँ यहाँ छ फेरि।
त्यही यो त अति भयो यार पर्वत यार, हेर त।
टेरेफिक हरेफिक भन्छ नि, सबै भइरहेको छ अहिले फेरि। आम्मा, हामी यो अगाडिको डाँडातिर जाँदैछौँ, त्यहाँनिरको पुलमै, पुल घुम्नलाई।
होइन यो त जति पल्ट्यो नि केही हुन्न है फेरि, होइन त पर्वत।
मेरो अगाडि एउटा दामी पुल छ, सस्पेन्सन ब्रिज। आमामामा डरलाग्दो देखेको है। कतिको लामो छ यो ब्रिज? हिँडेर पारिसम्म जान नै कति मिनट लाग्दो होला है? 15 मिनट। एउटा सस्पेन्सन ब्रिजमा आइपुग्यो। त्यो सस्पेन्सन ब्रिज यस्तो देखिन्छ अब यहाँबाट।
कति मिटर छ यो?
365 मिटर लम्बाइ, अनि हाइट कति छ यसको तल उसबाट?
खै लेखेको छैन।
हाइट उस्तै हो,
365 मिटरै हाइट हो, 500 मिटर हाइटमा।
500 होला।
आमामामा हट खतरा यार,
ल आउनु, त्यहाँ बिसेर आएर आराम गर्नु। हो त्यो त्यसमा
दामी सस्पेन्सन ब्रिज हल्लिन्छ नि यो त पुरै।
यो त त्यति हल्लिँदैन माथि।
ओहो फोन यहाँबाट खस्यो भने त गयो।
फोन चाहिँ
ओए डर लाग्दै आयो नि त अब त। ओए
कहाँ गयो? Heaven rider.
That what is this यार, डर लाग्यो अहिले त।
यो भन्दा नि त्यो झन् अग्लो हो।
ओ मैले त्यो चाहिँ भने कि अझ त्यहाँ जानु पाएको भए आमा यो त नेक्स्ट लेभल एक्सपिरियन्स भइरहेछ यार। तर जान त जाने हो। आम्मा ल यहाँ त जो पाइदियो केटीहरू त सक्दैन सितिमिति आउनलाई, तल त हेर्नै नसक्ने रहेछ है। मोबाइल खस्ला कि भने डर लागेर नि एउटा चाहिँ मलाई मोबाइल खस्यो नि गयो। आम्मामामा त्यस्तो तल छ यार। हेरौँ है तल पनि देखाइहाल्छु म अब अलिकति यसो मिलाएर। त्यहाँ तल आमामा म धेरै नदेखाऊँ। अब यो रह्यो यतातिर उहाँ परसम्म छ। नेक्स्ट लेभल छ यहाँ त, नेक्स्ट लेभल। खै केटाहरू खै त आमा खस्ला है फोन। आमा कसरी बनायो होला है यस्तो खतरा यार।
अनि यस्तो कहाँ चाइनाले बनाउन सक्यो, के अरे पक्की पुल कहाँ बनाउन सक्छ? चाइनाको हङकङै जापानै आयो भने।
यो त नेपालीले बनाएको है। आम्मामा यो बिस्तारै हात काप्दै आयो मेरो चाहिँ। डरलाग्दो छ यार यो त, डरलाग्दो। नेक्स्ट लेभल छ यार यो त, नेक्स्ट लेभल।
मलाई यस्तोमा हिँड्न डर चाहिँ लाग्दैन, यो हाइटमा चाहिँ धेरै डर।
हाइट त त्यो हाइट त डर लाग्यो भने पुलमा हिँड्न त कसलाई डर लाग्यो। ओके अनि यो पुल एउटा छ यहीँ, यहाँ एउटा पुल चाहिँ देखियो होला होइन, त्यहाँ पनि एउटा पुल छ। आमामा त्यो त्यहाँ जान पायो भने त झन् कति हाइट छ कि त्यो त।
डाँडा अब एकैचोटि यहाँनिर अड्स लाउन। कहाँ? यहाँ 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 यहाँ।
गोर्खालीको छोरा यार डराउँछ र।
अब उहाँनिर।
होइन बन्जी हान्ने मान्छे नि के यार, बन्जी हानेर आएको मान्छे यार।
अँ भने क्या अनि
ल
ओइ ल थ्रिलिङ मोमेन्ट यार। है यहाँनिर अशोक, यहाँ के होइन, यता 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 हेर
आहा यहाँ तल
मोबाइलको डर लागिरहेको छ क्या, मोबाइल खस्यो भने त।
म जोडले समातिरहेको क्या मोबाइललाई।
ल जाऊँ उता बाहिर जाने होइन?
अँ जाउँ जाउँ।
रो यहीँ अशोकलाई हे बिचमा राखौँ न।
हट
रागाजी अङ्कल हिँडेको कसरी हिँडेको यार है।
यो त नेक्स्ट लेभल छ है। आमा कस्तो होइन के, 1 2 3 भन्छु शिशिर भ्लग बनाऊ है।
1 2 3 हेभन राइडर ब्लग
तर यहाँ बन्जी
शिशिर भ्लग
सातो जान्छ बन्जी हानेर।
हान्नु डर लाग्छ यार यार।
सक्दैन होला यार, यस्तो हाइट छ यार।
आफूमा मोबाइल सार्न मलाई
ओ आमा इको आएको यार, खतरा भइरहेछ यार। अब त खतरा यार यो त नेक्स्ट लेभल छ यार यो। हो नखिचौँ अब योभन्दा धेरै डर लाग्यो, फोन पनि खस्यो भने तनाव हुन्छ, यो भिडियो फेरि कसैले हेर्नु पाउँदैन। फर्किनु पऱ्यो अब, फर्किँदैछौँ हामी यति बेला। पुलमा एकछिन बस्यो हिँड्यो, सर हावा चलिरहेछ,
जति होइन ठुलो पिलर
अशोक डर लाग्छ यहाँबाट, तिमी हान्न सक्छ?
एकदमै डर लाग्दो छ। बुवा पनि ल बन्दी जम्प हान्न सक्छन् सोध्दैछ। त्यहाँ माथिको पुल त झन् आमामामा एकछिन है, त्यहाँ माथि नै एउटा पुल छ क्या, त्यो त झन् लामो छ अरे यो पुलभन्दा, अग्लो पनि छ भन्दैछ। ओए कुरा गर्दा यार केटीहरू भए गर्थ्यो होला। खास यो डर चाहिँ किन लाग्यो भन्दाखेरि भ्लग पनि गरिरहेको छु, फोन खस्छ कि डर हो क्या, हिँड्न त के डर छ र यसमा, खासै डर छैन। सेफ छ, सेफ भइन्जेलसम्म डर हुँदैन कि, अनसेफ भइदिए पो डर हुन्थ्यो त है। ल अब हामी चाहिँ फर्किँदैछौँ, अब गाडीको पछाडिपट्टि चढ्ने, आरुघाटसम्म चाहिँ त्यही प्रकारले गइन्छ, त्यस पछाडि बल्ल गाडीको भित्र बस्न पाइन्छ। यति बेला हामीलाई एउटा चुनौती आएको छ, यो ढुङ्गा यहाँ भएको कारण चाहिँ हाम्रो बाटो अलि अवरुद्ध भएको तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अब अझ पन्साएको भन्दै हुनुहुन्छ त्यहाँबाट उहाँ दाइले चाहिँ है। कस्तो अवस्थामा थियो होला त अघि त, झन् यस्तै डाँडी थियो होला कि है अघि।
अब यो कति बेला बन्छ त यार? कति बेला बनाउँछ त?
यो बनाउने भने यस्तै हो, आउँछ त्यो यो छेउबाट छिरा तारेपछि आउँछ कि। ल आउँछ कि अब त।
आऊ आऊ आऊ, होइन त्यो अलरेडी खसेर कि त्यो तल।
आयो आयो आयो,
आउँछ कि त्यहाँ कत्रो कत्रो गएर मात्रै
खतरा
होइन सर ल्यायो भने ल्याएन, टायर पङ्चर हुन्छ यो।
हुनु टायर त अब आउँछ ल।
दामी,
एउटा टायर यतापट्टि पारेर आऊ।
अनि चुन्छ है
सुन्दैन।
सिधा अब भयो त।
भयो ल।
कडा दामी दामी चलायो साथीले यार। यत्रो है पुरा परसम्म, त्यो भिडियोमा देख्दा मात्रै सानो देखा हो, यत्रो ठुल्ठुलो ढुङ्गा थियो नत्र यहाँ। खतरा। ल जाउँ।
प्लिज कटिङ गरेँ यार है।
अगाडि बढ्ने कि अगाडि बढ्ने भन्दा रहेछ कि,
आमा बुवाहरू यहीँबाट फर्किनु भयो है, उहाँहरू चाहिँ हिँडेर
कसले
अगाडि भित्र बसौँ कि भित्र बसौँ भन्दा रहेछ कि।
जानुहुन्छ। अब हामी यहाँबाट गोर्खा हुँदै नारायणघाट जाँदैछौँ यति बेला। भन्थिन् है मैचाङले रुँदै दर दौडाडा पारी छ कम्पनी सर बिछोडको बेलैमा, बिछोडको बेलैमा।
कत्रै बजायो भने पानको पात खान्न तेरो भात।
आइदिन्छु ल। अब उस काम ल, तिमी हो लाखौँको भन्ने काम त ल, शिशिर ब्रोले बजाउँछ होला ल।
कुन केबाट भन त?
यहीबाट
तिमी हौ लाखोको धड्कन, तिमी हौ लाखोको
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
लाखोको धड्कन म पनि हुँ एक हजारौँमा, तिमी हो लाखोको धड्कन म पनि हुँ एक हजारौँमा।
धड्कन। र गई ए र यो
We are taking a short musical break here in the middle of nowhere. है, अब नोवेरै हो यो, समवेयर त खै के हो के हो, समवेयर भएर थाहा हुँदैन। एनिवेज, अब इङ्ग्लिसमा एउटा भ्लग गरौँ भनेर इङ्ग्लिस पनि बोल्न सिक्नु पऱ्यो। लाइक ब्याकग्राउन्डमा एकदमै दामी डाँडाहरू देखिरहनु भएको छ तपाईँले, गिटारमा हात छ। I think we gonna make one र music video, cover music video भनौँ न। अनि गाडी त्यहाँ छ है, साथीहरू त्यहाँ छन्। ए एकछिन एकछिन अलिक पर जाऊ है, यहाँ भिडियो पनि गरिरहेको छु, फेरि आउला। ल ल, खतरा दामी छ यार, यो रोड पनि दामी छ नि त। अल राइट यार, दामी छ है ठाउँ है।
रमाइलो आउनु लाग्यो।
अगाडि बस्छ तिमी त्यसो, अगाडि बस्छ,
अगाडि बस नि त।
होइन पछाडिबाट भिडियो गर्नु मजा आएको हेर न हाल।
सही दामी। कुन गीत गर्ने हो त?
सम्हालिन्छ भने।
ल सम्हालिन्छ, ल हामी सम्हालिन्छ भन्ने गीत अब गर्न जाँदैछौँ।
तर
Stay tune.
शिशिरले बजाउनु नआयो त।
हो
के मलाई आएन नि अघि बजाउन, कुशलले भनेपछि त्यो कुरामा के न के हुन्छ कि, त्यो चाहिँ मान्नै पर्छ हामीले, मानेन भने हामीलाई घाटा हो नि फेरि, थाहा छ।
खै अर्को पानी पनि झिकाउँ यार पर्वत सर यार।
यसरी मलाई देखाऊ है ब्राइटनेसबाट। सिसा माइनर नै हो। ल के अरे सम्हालिन्छ
कहिले मन कहिले त्यसै अतालिदिन्छ,
बिट कस्तो दाइ?
3/4 3/4 झिङ चक चक झिङ चक चक झिङ,
सी माइनर मालिन्छ कहिले होइन क्या यस्तो के
त्यही हो। ल फेरि है त एकचोटि 1 2 3।
सम्हालिन्छ कहिले मन कहिले त्यसै अतालिदिन्छ, सम्हालिन्छ कहिले मन कहिले त्यसै अतालिदिन्छ।
We had a short musical break अनि हामीले केही गीतहरू गायो है,
तिमी हो, डर लाग्छ कि यार यहाँ यार।
पर्वतै चलाऊ यार।
रमाइलो भयो। हाम्रो कुशल भाइ म्युजिसियन, हाम्रो अशोक सिङ्गर, अनि हाम्रो ऊ चाहिँ के अरे
हो
के अरे थन्काइदिने हो
छन्काइदियो ल,
पर्वत चाहिँ
कि गाउने अझै?
अलि अननोनै छ के हो के हो।
राख न बाहिर।
र अब चाहिँ फेरि continue, we gonna continue our journey.
अहिले मुढा आयो भने गाउनुपर्छ है फेरि।
All right, let's go. एकछिन है, ओके ल,
लास्ट चाहिँ रमाइलो भयो यार पर्वत यार। तिम्रो फोन हान्ने र भाउजूलाई नम्बर दिउँ।
सही मजा भयो यार।
धेरै।
Let's go guys. सुनिदिनु पर्छ फेरि एकचोटि। All right, let's go, let's move.
म एकछिन ड्याडीलाई फोन गर्छु है।
आइपुग्यो हामी गोर्खा। गोर्खाको बजार देखाउनु खोजेँ त मिल्दै मिलेन। एनिवेज, यति बेला गोर्खा आइपुग्यो हामी। एकछिन यसो ब्रेक लिन्छु होला, टी ब्रेक। त्यस पछाडि अनि फेरि चितवनको लागि निस्किन्छ हामी। शीतल चाहिँ शीतल भइरहेछ, रमाइलो भयो। धेरै चाहिँ बोलेको केटाहरूको पुरा रमाइलो भयो। अब बोल्ने उमेर गएछ हौ मेरो चाहिँ यार। दामी छ यार। गोर्खा बजार अलिअलि देखायो। यो पछाडिको चौतारा जो जुन स्वामीको चौतारा छ त्यहाँ पहिला पहिला चटपट राख्ने गर्थ्यो। अनि हामी बच्चामा हुँदा त्यहाँ चटपट आएर खान्थ्यो कि 5 रुपियाँको क्या, 5 रुपियाँको चटपट किनेर खाने गर्थ्यो हामीले त्यहाँनिर। अनि साथीहरूले चाहिँ आज चाहिँ चटपट खाऊँ न त गएर भनेर हामी यहाँ आएको छ चटपट खानलाई। पैसा चाहिँ अब ए पैसा झिक्न लागेको, ल ल ल साथी हामी गइदिउँ है त। यो ब्यारेक हो, ऊ त माथिको त मन्दिरको वरिपरि चाहिँ म बच्चामा खेल्ने ठाउँ हो क्या यो चाहिँ। पहिला त अब यही चौतारामा पाउँथ्यो चटपट। यहाँ पछाडि शालिग छ भन्नाले उ त्यहाँ शालिग अलि यहाँ चाहिँ दामी रहेछ यार चटपट। अब पहिला जतिको मिठो पाउँछ कि पाउँदैन चाहिँ थाहा छैन। पहिला चाहिँ बेस्ट चटपट पाउँथेँ, अब अहिलेको समयमा चाहिँ थाहा छैन। तर यहाँ धेरै मान्छेहरू छ यार चटपट खानुको लागि हो, मेनी पिपुल। दामी यार। ल बसिदिउँ न त कतै। ए दाइ कहाँ खाइदिने? दाइ के छ हालखबर? घरमा सब ठिक छ? परिवारलाई, बालबच्चा, काका काकी, आन्टी, भतिजा, मामा माइजू, हजुरबा हजुरआमा?
टोटली ठिक छ।
ल
बुढीलाई सोध्नु, आइसक्रिम चाहिँ जाडोमा अलिक खुलाएर मान्छेलाई रुगाखोकी लगाइरहेछ।
ए हो, ए हो र
त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नु।
दाइ तपाईँलाई दोष लागिरहेको छ है, आइसक्रिम खुवाएर तपाईँले रुगा लगाएर के भन्नुहुन्छ? हाँ दाइ, आइसक्रिम खुवाएर रुगा लगाइदिएर उ त चटपटवाला दाइले भनेको। ए जे पनि बोल्छ, जे पनि बोल्छ। ल ल अब चटपट, हाम्रो चटपट आयो है। आम्मामा क्या मिठो देखेको, मिठो छ?
एकदम मिठो।
ल त मिठो छ। ल हेभन राइडर खाइदिनुहोस्, कस्तो छ भनिदिनु होला। गोर्खाको चटपटको प्रतिक्रिया सुनिदिउँ त। मिठो छ? ल यार कडा। ल म नि एक खेप खाइदिउँ होइन, म नि भनिहाल्छु प्रतिक्रिया कस्तो छ। हो दामी है चटपट त ओभर मिठो थियो, ओभर मिठो। अनि हामीले त्यसबाट लस्सी पनि खायो। लस्सी चाहिँ म भन्छु चितवनमै मिठो थियो होइन, मिठो पाउँछ यहाँभन्दा। लस्सी चाहिँ चितवनमै मिठो पायो यहाँभन्दा। तर चटपट चाहिँ ओभरै मिठो थियो। र मेरो अगाडि क्या दामी सनसेट भ्यू हुँदैछ क्या अहिले। मेरो क्यामेराले जस्टिफाई चाहिँ गर्दैन, तर यस्तो देखिन्छ। ल हेर्नुहोस्, आमामा क्या दामी देखायो क्या है। अनि यो रह्यो गोर्खाको, यो गोर्खाको बजार हो। क्या दामी यार, दामी। बिसौनी होटलमा आइपुग्यो हामी यति बेला। यसो चिया पिउने प्रोग्राम हुँदैछ हाम्रो। चिया पिएर एकछिन बसेर बिसौनीमा बस्यो, चिया पियो है। यहाँको एटमोस्फियर एकदमै रमाइलो छ। यो हेलोजन लाइटहरू पछाडि ब्याकग्राउन्डमा गोर्खा बजार देखिएको छ अलिअलि है। त्यो यहाँबाट मजाको भ्यू पनि देखिन्छ, सनसेट पनि हेऱ्यो, एकछिन चिल भयो। अब हामी यहाँबाट फर्किँदैछौँ, रामनगरतिर गएर खाना खाने हाम्रो प्लान हो। चराको आवाज चाहिँ दामी आयो है, मिठो यार चराको आवाजहरू। ल साथी ल पछि भेटौँ ल।
होइन कि गाडीभित्र
ल है,
ल पर्वत
यो पर्वत यो
यो यो कपडा माथि हालिदिएको तिमीले
ल राम्रो छ है। ल God bless you bro.
अँ ल पुऱ्याइ, म पुऱ्याइदिन्छु कि।
म पुऱ्याइदिन्छु, एउटै बाटो हो।
अँ तिमी ल पर्वत, गुड नाइट है।
ल हामी आइपुग्यो घर, भन्नाले कुशलको घर आइपुग्यो।
ल राम्रै छ। ल।
अब मेरो घर पुग्नलाई बाइक चलाएर फेरि जाँदैछ अझै। रमाइलो भयो, टाउको रमाइलो भयो साथीहरूसँग। अब मैले भन्दा बेसी रमाइलो चाहिँ तिनीहरूले गरे। तिनीहरूको जोक सुन्ने, तिनीहरूको जोक्समा हाँस्ने। अब कुनै कुनै जोक्समा हाँसेँ, कुनै कुनैमा हाँसेँ होइन। म यति बेला ओछ्यानमा आइसकेको छु, सुत्न आँटेको, एकदमै थकाइ लाग्यो है। र यो ब्लगलाई म यहीँ एन्ड गर्न जाँदैछु। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद छ यो ब्लग हेरिदिनु भएको निम्ति। अब हामी फेरि अर्को ब्लगमा भेट्नेछौँ। त्यति बेलासम्म सबैजनालाई बाई बाई।